नेपालमा प्रत्येक दिन औसत 97वटा साना ठूला सवारी दुर्घटना हुने गरेका छन्। ती दुर्घटनामा परी दैनिक औसत 7 जनाले ज्यान गुमाउने तथा 88 जना घाइते हुने गरेका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार गत वर्ष मात्रै 35,404वटा सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा परी 2368 जनाको मृत्यु भएको छ भने 6160 गम्भीर र 25,996 जना साधारण घाइते भएका छन्। सवारी दुर्घटनामा 101 चौपाया समेत मरेका छन्। सबैभन्दा बढी दुई पाङ्ग्रे सवारी दुर्घटनामा पर्ने गरेको प्रहरीको तथ्याङ्क छ। गत वर्ष 19,984 मोटरसाइकल, स्कुटर, 6,837 कार जीप, 2,193 बस, 1,520 साइकल रिक्सा, 1,468 ट्रक ट्याङ्कर, 1,400।